Welcome to my YouTube channel vlog. यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल भ्लगमा धेरै धेरै स्वागत छ। पक्कै पनि हजुरहरूले म आज कहाँ जाँदैछु, के गर्दैछु भनेर गेस त गरिसक्नुभयो होला थम्बनेल हेरेर होइन। आज चाहिँ म अनि मेरो बुवा अनि प्लस अनि घैँटे भाइ तिनजना चाहिँ खोलामा गएर बल्छी हान्न जाँदैछु। अब माछा कति पार्छ त्यो त थाहा छैन, अब गएर मार्ने हो अनि त्यसपछि थाहा हुन्छ। अब जस हामी फेरि माछा मात्र होइन कि त्यहाँ गएर निहुरो सिउरो खोज्ने नि विचार गरेको छु। अब त्यहाँतिर अलि अहिले के निहुरो अरे बुवा? सेतो निहुरो मस्त पाउँछ अरे, अनि त्यो निहुरो पनि ल्याउने हो। अनि यसो अर्ग्यानिक चिजहरू खाइदिउँ भनेर चाहिँ आज हामी तल खोलामा जाँदैछु। अनि त्यहाँ गएर माछा पाए माछा, नत्र निहुरो सिउरो ल्याउने होइन त मम्मी? अब चाहिँ टक्क घर कुरेर बस्नु। अनि यहाँ हामी माछा ल्याउँछु। माछा बहुत मनपर्छ होइन त, माछा खाने। अनि माछा पाएन भने निहुरो चाहिँ हामीले स्योर ल्याउँछ, अनि निहुरो सिउरो खाने है त। ल बुवा तपाईँ यताबाट जानुहुने हो? ल त अब आउँदै गर्नु है त। म यहाँ घैँटे भाइ चाहिँ अगाडि हिँडिसकेको छ। अब हामी चाहिँ त्यहाँ पसलमा गएर खाजा नास्ताको लागि चाहिँ चाउचाउ साउचाउ लाने भनेर चाहिँ त्यहाँ अब गएर चाहिँ चाउचाउ किन्नुपर्ने हुन्छ। घैँटे भाइ गइसकेको छ चाउचाउ किन्नलाई, अब म पनि हिँडेँ। अहिले चाहिँ हामी माछा मार्नु लागि बिच बाटोमा आइपुगिसकेका छौँ। माथि घरबाट चाहिँ माछा हाल्नुको लागि भाँडा बिर्सेको थियो, अनि यहाँ बिच बाटोमा श्यामा पर्ने घरमा चाहिँ हामीले भाँडा पनि मागेर ल्याइसकेको छु। अब माछा चाहिँ कति भेटिन्छ त्यो थाहा छैन, अब हेरौँ सकेसम्म त्यो भाँडा भराउने मन छ है। अब के हुन्छ, अब मन मात्रै गरेर त भएन, माछा पनि पर्नु पर्यो। अब ठिकै छ, हेर्दै जाउँ गर्दै जाउँ के कस्तो हुन्छ। अहिले चाहिँ म र अनि घैँटे भाइ चाहिँ यहाँ आइपुगिसकेको छु। मेरो बुवा चाहिँ माथि आउँदै हुनुहुन्छ, एकछिन त्यहाँ बाटोमा रेस्ट गर्दै हुनुहुन्छ। अनि टक्क आएर बुवा पनि माछा मार्नुहुन्छ। हेरौँ आज हामी तिनजनामा तिनैजनाको लागि बल्छी लिएर आएको छु। कसले धेरै बल्छीमा माछा पार्ने हो अब त्यो त हेर्नै बाँकी छ। फाइनल्ली गाइस हामी चाहिँ खोलामा आइपुगिसकेका छौँ। अब माछा मार्न लागि हामी चाहिँ बल्छी तयार पार्नेछु, अनि त्यसपछि माछालाई चारो खोजेर चाहिँ हाल्नेछु होइन। अब खोला पहिलाको भन्दा चाहिँ अलिक ठुलो देखियो, खोला ठुलो पनि रहेछ। अस्ति नै पनि हामीले यहाँ आएर माछा मारेका हौँ। अहिले चाहिँ अब त्यो पारी गएर बाँस ल्याउनु पर्ने छ त्यो पारीबाट, अनि त्यसपछि हामी माछा मार्नेछौँ। अहिले चाहिँ खोला पनि ठुलो रहेछ। घैँटे भाइ यहाँनिर यताउति गर्दैछ। टक्क हामी माछा मार्न गइहालिन्छ। हामी चाहिँ यहाँ माछा मार्न भनेर ठ्याक्कै खोलामा आइसकेका थियौँ, तर सोचेको भन्दा फरक रहेछ है। खोला नि एकदम ठुलो रहेछ। अब हेरौँ के कतिको माछा भेटिन्छ थाहा छैन। खोला अलिक ठुलो परेको रहेछ। अब पहिला त अलिक सानो थियो, त्यही भएर चाहिँ पाइन्छ कि भनेर सोचेको थियो, तर अहिले चाहिँ खोला यत्रो बडा भएको रहेछ। अनि अब ट्राई चाहिँ गर्नेछु, अब माछा कति भेटिन्छ त्यो थाहा छैन। हाम्रो घैँटु भाइ चाहिँ यहाँनिर त्यो बल्छीमा हाल्नको लागि गडौला खोज्दैछ। अब गडौला खोजेर चाहिँ जम्मा पारेर हामी लानेछु। अनि यहाँ बुवा पनि आइसक्नु भएको छ। बुवालाई चाहिँ यो माछा मार्नु अलिकति आइडिया थियो अरे, उता चितवनतिर पुरै यसरी माछा मार्नुहुन्थ्यो अरे। अनि त्यही भएर बुवाले नि बल्छी हान्छु भनेर आउनुभएको थियो। बल्छी बनाउने तर्खरमा छु है। यसरी लट्ठी सट्ठी काटिसकेको छु। अब यसको टपमा चाहिँ टक्क बल्छी राख्नु। यहाँ बुवाले बल्छी बनाएर देखाउनुहुन्छ, अनि हामी अनि त्यो बल्छी बोकेर चाहिँ खोलामा हिँड्नेछौँ। अब हामीले चाहिँ यो भित्र बल्छी राखेको छु। अब यो म बल्छी झिक्छु होइन, बल्छी टक्क झिकेर अब बुवाले तयार पारिदिनुहुन्छ। त्यहाँ बुवाले चाहिँ यसरी बल्छी तयार पार्दै हुनुहुन्छ होइन। यो टक्कबाट यसरी डोरीहरू बनाउँदै हुनुहुन्छ, लामो भएर त्यहाँनिर बेच्दै हुनुहुन्छ। अनि यहाँ घैँटे भाइले चाहिँ पुरै बल्छी लिएर आएको थियो माथिबाट बनाएर, अनि त्यो प्याक थियो। अनि घैँटे भाइले चाहिँ त्यो बल्छी खोल्दैछ। अनि यहाँ चाहिँ बुवाले यी बल्छीमा माछालाई चारो भनौँ न गडेउडा अल्झाइसक्नु भएको छ। अब मलाई चाहिँ लगेर हाल्नु भनेर भन्दैछ। अब चट्ट लगेर म चाहिँ खोलामा डुबाउँछु। त्यहाँनिर अब अर्को बनाउँदै हुनुहुन्छ, म चाहिँ लगेर अब खोलामा एकचोटि डुबाइहाल्छु है। यसलाई चाहिँ पुरानो के भन्छ, विश्वासको कुरा अनुसार चाहिँ यसरी माटोभन्दा अगाडि तिनचोटि थुन्नुपर्छ भन्छ। टक्क अब मैले रेडी पाइसकेको छु, अब लगेर खोलामा डुबाइदिने हो। फाइनल्ली।
बुवाले चाहिँ एउटा माछा फेला पराइसकेको छ होइन, ऊ असला माछा त्यत्रो भेटायो। अब हामीले चाहिँ के गर्छौँ भने कति ट्राई गरिरहेको छु। मैले पनि माछा पार्नु सफल भएको छ। यी मैले पनि बल्छीमा एउटा माछा चाहिँ पारिसक्यो है, एउटा बाबाले एउटा मैले गरेर दुईवटा पारिसक्यो गाइस। अब हामी चाहिँ चट्ट लगाएर भरे घरमा बनाएर खाने हो। दामी दामी भेट्दैछ अहिलेसम्म। घैँटे भाइले चाहिँ यहाँ भाटा, हाम्रो भाटा छोटो भएर होइन बाँस खोजेर ल्याइसकेको छ। अब बाँसमा चट्ट हालेर अलिकता लामो पारेर हान्ने हो। यो यस्तो लामो छ, यो चाहिँ छोटो भयो, ठाउँसम्म पुगेन, त्यही भएर हाम्रो यहाँ माछा भेटेन। अब यसरी झट्ट यसरी घैँटेले यहाँ नापेर देखाउँदैछ, यसरी हान्ने हो होइन। अब चाहिँ माछा धेरै पर्ने सम्भावना छ, हेर्दै जानु होला। यहाँ बुवा पनि यसरी हुक बुगाल्दैछ, अर्को बाटोमा सार्नु लाग्नु भएको छ। अब टक्क पारेर तिन चारवटा त्यत्रो त्यत्रो पार्नु पायो भने हामीलाई एक छाक पुग्छ। ड्याडी र घैँटे भाइ चाहिँ यहाँ पुरा अझै नै बल्छी हान्दैछ होइन। अब कति मार्छ भरेसम्म थाहा छैन, अहिलेसम्म चाहिँ जम्मा दुईवटा मात्रै मारिरहेको छ। अब हाम्रो टिमहरू चाहिँ पुरै खाजा खान आँट्दैछु होइन, माछा मारेर अलिक भोक भोक लाग्यो। अब चाहिँ हामी टक्क खाजा खानेछु, अनि त्यसपछि फेरि पुनः समय हुन्जेलसम्म चाहिँ हामी फेरि माछा मार्नेछु। हाम्रो चाहिँ खाजा यस्तो यस्तो छ, चिउरा चाउचाउ अनि प्लस यो काँक्रा पनि लिएर आएको छ बुवाले। अनि काँक्रा यस्तो टाइपको छ, ककर बिचमा स्टार्ट भएको होइन। त्यो भएर गाइस अब हामी चाहिँ चट्ट भएर काँक्रा खाने हो, माछा मार्ने हो। अनि भरे गएर माछा र ढेँडोसँग खाइकन फेरि फाइनली गाइस अब हामीले चाहिँ बल्छी हान्ने काम सऱ्यो। यहाँ बुवाले यसरी माछा सिलाउँदै हुनुहुन्छ। हामीले आज चाहिँ माछा यति मात्रै मार्न सफल भयो। अब चट्ट गएर चाहिँ हामी यो घरमा लगेर मजाले बनाएर खाने विचार गरेको छौँ। अब हेरौँ, साँझ साँझ परिसकेको छ। अब चाहिँ हामी यहाँ खोलाबाट फर्केर जाने हो घर। यो खोला पनि यस्तो ठुलो छ। हामीले यो माछा सबै यही पोखरीमा मारेको हो, तर यो धेरै पानीको बहावले गर्दाखेरि चाहिँ माछा धेरै मार्न सकेनौँ। अब नेक्स्ट टाइममा फेरि यदि माछा मार्न आएछ भने तपाईँहरूलाई धेरै माछा मारेको भिडियो देखाउनेछु। फाइनली गाइस हामी चाहिँ माछा मारेर फर्किसकेको छु। अहिले फर्किने क्रममा चाहिँ हामी बिच बाटोमा आइपुग्यौँ। अझै पनि हामी माथि पुग्नुपर्ने छ। आज चाहिँ यति मात्रै पायो। यो खोलामा चाहिँ खालि यस्तै प्योर असला माछा मात्रै पाइन्छ होइन, अरू माछाहरू चाहिँ पाइँदैन। त्यही भएर होला सायद हामीले बल्छीमा थोरै माछा मात्रै मारेका छौँ। अब हाम्रो घैँटे भाइ अनि मेरो बुवा चाहिँ त्यहाँ माथि पिसाउनु भयो। म चाहिँ यहाँ पछाडि पछाडि हिँड्दैछु। बाटो ठाडो उकालो छ, त्यही भएर हिँड्न अलिक गाह्रो छ। अनि जुन हामीले माछा मारेको छु तल खोल्चामा हो होइन, त्यो चाहिँ यहाँ माथिबाट देखिँदैन, एकदम तलै छ। जो सब आजको मौसम चाहिँ एकदम सफा भइदियो, त्यही खुसी लाग्यो। त्यही म पानी नपर्नाले पनि हामीले चाहिँ मजाले माछा चाहिँ मार्न पायो। अनि जस अब हामी चारजनालाई चाहिँ पुग्छ। यस घरमा गएर अब टक्क बनाएर यसलाई मिठोसँग खाइदिने हो। अनि आज हाम्रो न्युरो पनि खोज्ने प्लान थियो, तर न्युरो चाहिँ यो माछा मार्ने कार्यक्रमले गर्दाखेरि माछामै बिजी बिजी भएको कारणले गर्दा चाहिँ हामीले न्युरो चाहिँ खोज्न पाएन। अब ठिकै छ गाइस, जब मौका मिल्यो भने कुनै दिन फेरि म तपाईँहरूलाई न्युरो पनि टिपेको भ्लग बनाएर ल्याउनेछु। यहाँ चाहिँ यसरी कोदो रोपेको छ, हाम्रोतिर चाहिँ कोदो यस्तो मकै बारी रोप्ने रहेछ। अनि मकै पनि लगभग अब पाकिसक्न आँट्यो। अब यो मकैलाई पनि भाँचेर थान गर्नुपर्ने हुन्छ है गाइस। अब हामीलाई चाहिँ अझै माथि पुग्न धेरै टाइम लाग्छ। हामी तिन भागमा चाहिँ एक भाग अब हिँडेर सक्न आँट्यो, अझै पनि दुई भाग त हिँड्नै पर्ने हुन्छ। त्यही भएर उकालोमा हिँड्न गाह्रो हुने रहेछ नि त साथी हो। यो चाहिँ गाइस हाम्रो खेत जाने बाटो हो पहिलाको। पहिला हामी यो बाटो पुरै परालको भारी अनि खेतमा मल लिएर जान्थ्यो, वस्तुको मल। अहिले चाहिँ यस्तो पुरै सिँढी सिँढी बाटो बनाएको छ। त्यतिखेर चाहिँ एकदम अप्ठ्यारो थियो, हिँड्न पनि डर लाग्दो थियो। अहिले चाहिँ यसरी सिँढी बनाएको छ, हिँड्न पनि बहुत मजा सजिलो रहेछ। अनि अहिले चाहिँ पहिलाको भन्दा एकदम राम्रो बाटो छ। यहाँनिर यसरी रेलिङ च्याप्प समातेर सुई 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 हिँड्न सजिलो हुन्छ भनेर होला। अनि यस्तो दामी ठाउँ बनाएको छ। फाइनल्ली हाम्रो गाउँ चाहिँ यही हो। मेरो चाहिँ सबभन्दा उता त्यो रातो घर अलिअलि देखिराखेको छ मेरो घर हो। अनि अहिले चाहिँ यो मकै बारी भएको कारणले गर्दाखेरि यस्तो देखिन्छ। अब लगभग लगभग अब दसैँ नजिक नजिक आएको कारणले पनि होला थोरै थोरै यो दसैँको भाइब्स पनि आइरहेको छ। यो माथि माथि यो क्लाउड राखेको टुप्पो टुप्पोमा चाहिँ डाँडातिर चाहिँ बादल पनि लागिरहेको छ। ठ्याक्कै त्यो बादल लागिरहेको ठाउँ चाहिँ चिसो पानी हो भने ढाब चाहिँ लगभग करिब करिब यो डाँडातिर पर्छ। अनि आजको मौसम एकदम सफा र रमणीय भयो, त्यसै म पनि खुसी छु। अब चट्ट घरमा गएर चाहिँ थोरै माछा बनाएर चट्ट खाइदिने हो ढेँडोसँग। फाइनली गाइस हामी चाहिँ हाम्रो घरमा आइपुगिसकेका छौँ। अब चाहिँ यहाँ बसेर टक्क रेस्ट गर्ने हो। मेरो मम्मी चाहिँ त्यहाँ बसिराख्नु भएको छ। अब आजको मौसम दामी भयो होइन, रमाइलो पनि भयो। जस यति फिस पनि भइहाल्छ, तपाईँहरूलाई थाहा नै छ। मेरो मम्मी चाहिँ त्यहाँ बसेर मुसु मुसु हाँसिराख्नु भएको छ। यहाँनिर मम्मी चाहिँ, मम्मी हाई, के छ? ए ल, तपाईँ यो मध्ये सबभन्दा ठुलो खाने कि सानो खाने भन्नु त, कुन खाने तपाईँ? ऊ मेरो मम्मी पनि अलि लोभी लोभी नै हुनुहुन्छ है, ठुलो नै रोज्दै हुनुहुन्छ। अब यहाँ मम्मी टक्क बसेर यताउति गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यो बनाएर अनि खाने हो। यहाँ चाहिँ यसरी दुबो रोप्नुभएको छ मम्मीले। यताको दुबो चाहिँ हटाएर अहिले चाहिँ चाइनिज दुबो लगाउँदैछ। यो बढ्न टाइम लाग्छ होइन। यता चाहिँ पहिला घोडे दुबो थियो, अहिले चाहिँ अब चाइनिज दुबो छ। बाबाले चाहिँ फिस रेसिपी दामी बनाउनुहुन्छ। यहाँ बुवाले चाहिँ फिस बनाउन सुरु गरिसक्नुभयो। यहाँनिर यसरी तेल हालेर पहिला यसरी तेलमा चाहिँ प्याज हालेर फ्राई गर्दै हुनुहुन्छ। अनि त्यहाँ बुवाले नुन खुर्सानी तयार पार्दै हुनुहुन्छ। अनि यसरी पहिल्यै चट्ट तेलमा चाहिँ नुन खुर्सानी हालिदिनु भयो। पानी हालेपछि चाहिँ यस्तो भयो। अब यो भएपछि चाहिँ बुवा फेरि माछा उमालेर पछि हाल्नुपर्ने हो बुवा, माछा चाहिँ पानी उम्लेपछि। हजुर, अब यसरी टक्क पानी उम्लेपछि चाहिँ यसरी फिस माछा हाल्नुभयो। अनि फेरि यसरी चलाएर अहिले चाहिँ हाम्रो परिकार यस्तो हुँदैछ। अनि छोपिदिने हो भयो। यसो टक्क छोपेर चाहिँ कति बेर राख्नुपर्छ भयो अब होइन?
पाक्नेसम्म।
पाक्नेसम्म राख्नुपर्छ। हाम्रो माछाको परिकार चाहिँ रेसिपी चाहिँ तयार भइसकेको छ। चाहिँ होइन, तल खोलामा गएर माछा मारेर ल्याएर पनि तपाईँहरूलाई माछाको रेसिपी कसरी बनाउने भनेर चाहिँ टक्क मेरो बुवाको आइडियामा बनाएको माछाको रेसिपी मैले तपाईँहरूलाई देखाइसकेँ। अब चाहिँ हामीले त्यो माछाको रेसिपीसँग चाहिँ टक्क पारेर ढिँडो बनाएर खानेछौँ। लगभग आज चाहिँ हाम्रो गतिविधि भनौँ न, हामीले गरेको कार्यक्रम चाहिँ लगभग सकिसकेको छ। भन्दा यदि मेरो युट्युब च्यानल भ्लगमा हजुरहरू नयाँ अनि भर्खरकै हुनुहुन्छ भने मेरो युट्युब च्यानल भ्लगलाई चाहिँ सब्सक्राइब, लाइक गरिदिनु होला। अनि प्लस कमेन्ट बक्समा गएर अनि मेरो भ्लग कस्तो छ, के कस्तो लाग्छ, यस्तो खालको भ्लग बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ मेरो कमेन्ट बक्समा गएर लाइक अनि भनौँ न सल्लाह सुझाव दिइदिनु होला। त्यो सल्लाह सुझाव दिन पनि नभुल्नु होला। यदि तपाईँ पनि नयाँ भ्लगर हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिसकेपछि चाहिँ तल भनौँ न कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मैले तपाईँलाई भने सब्सक्राइब रिटर्न ब्याक गर्नेछु। म तपाईँको च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनेछु भन्दै आजको हाम्रो भ्लग चाहिँ यही बन्द गर्न चाहन्छु। बाई।